प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने गरिन्छ। यस व्रतमा विशेष गरी महिलाहरूले व्रत बसी आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामना पनि गर्दछन्। आजकल केही पुरुषहरूले पनि यो व्रत बस्ने गर्दछन्। विशेष गरी माघ महिनाभरि स्वस्थानीको व्रत बसेर साली नदीमा स्नान गर्नाले विभिन्न प्रकारका दुःख कष्टहरू नाश हुन्छन् भन्ने किंवदन्ती छ। साली नदीको आफ्नै पौराणिक विशेषता पनि छ। साँखु साली नदीको नामबाट प्रख्यात छ। साली नदी लगभग लगभग राजधानीबाट 17 किलोमिटर पूर्व उत्तरमा पर्दछ, जुन शङ्खरापुर नगरपालिकामा पर्दछ। विशेष गरी माघ महिनाभरि यहाँ दर्शन तथा स्नान गर्नेहरूको घुइँचो हुन्छ। स्थानीय तथा नेपाल सरकारले यस क्षेत्रको उचित संरक्षण गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू पनि भित्र्याई यस क्षेत्रको आर्थिक विकासमा उल्लेखनीय विकास गर्छ भन्ने कुरामा कुनै दुई मत छैन। नमस्कार, स्वागत छ तपाईँलाई फ्रेस नेपाली अनलाइन न्युजमा।
धन्यवाद।
यसपालिको साली नदीको व्यवस्थापन कसरी गर्नु भइरहेछ?
व्यवस्थापन भन्नाले अब के के पर्छ त्यसमा सबै कुरा।
मन्दिर व्यवस्थापन, पूजाको व्यवस्थापन कसरी म्यानेजमेन्ट गर्नु भएको छ अहिलेको समयमा?
हजुर,
लाखौँ मान्छेहरू आइरहेछन् यसरी।
लाखौँ मान्छे आइरहेछ होइन। व्यवस्थापन पनि त्यही अनुसारले भइरहेको हुन्छ हाम्रो। अब भिडको टाइममा स्काउटको एउटा टिम हुन्छ, अनि प्रहरीहरूको एउटा टिम हुन्छ होइन। अनि छुट्टै यो मूल समितिको अर्को मूल समितिको छुट्टै टिम हुन्छ क्या। अनि हाम्रो व्यवस्थापनमा चाहिँ प्रहरी र स्काउटलाई चाहिँ हामीले लाइनको लागि चाहिँ व्यवस्थापनको लागि छुट्याइरहेको हुन्छ होइन। अनि मूल समितिको चाहिँ हाम्रो जुन मन्दिरभित्र हुन्छ नि, त्यो मेन फोकस चाहिँ त्यसमा भइरहेको हुन्छ।
मूल समिति र व्यवस्थापन चाहिँ भिन्न भिन्नै तरिकाले काम गरिराख्नु भएको छ।
भिन्न भिन्नै भन्नाले अब उहाँहरूको अब हुन्छ नि, अब डिपार्टमेन्ट छुट्याएको जस्तो भनौँ न होइन। अब लाइन पनि हेर्नुपर्ने हुन्छ, अब मन्दिरभित्रको भिडभाड पनि हेर्नुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारले अनि त्यो डिभाइड गरेर हुन्छ क्या। अब
जुन मुख्य विशेष गरी अब भक्तालु या व्रतालुहरू छन् होइन, यिनीहरूलाई फोहोरको तुलनामा कतिको सहज भएको छ यसपालि?
हजुर, भक्तजनहरू व्रतालु खासै अब त्यसको लागि चाहिँ अब यो एउटा त अब यसको धेरै भिड भएको बेलामा अब ठाउँै सानो छ होइन। नर्मल भिडको लागि त कुनै समस्या छैन। अलिक बेसी नै भिड भयो भने चाहिँ अब ठाउँको हिसाबले पनि अलिक नपुगेको जस्तो चाहिँ फिल हुन्छ क्या। मान्छे बेसी भयो, ठाउँ चाहिँ अब जस्ताको त्यति मात्र भयो भने त ठाउँ बढाउने कुरा हुँदैन। अनि त्यो चाप अनुसारले अब अलिकति गाह्रो चाहिँ हुन्छ। हाम्रो यो जुन स्वस्थानी किताबमा छ नि, त्योसँग नै सम्बन्धित हो क्या यो सबै कुरा होइन। अब पार्वतीले व्रत बसेको ठाउँ हो यो, शिवजीलाई पाउँ भनेर व्रत बसेको ठाउँ हो होइन। अब गोमा अब हाम्रो स्वस्थानीको प्रसाद अब इग्नोर गरेको भनौँ न, अब नागेर गएको त्यसो हिसाबले ऊ अब कुरूप भएको त्यो सबै यही स्थानमा हो। मैले सुनेको अनुसार है, अब मैले देखेको त छैन होइन, मैले सुनेको अनुसार थाहा भएको अनुसार त्यति जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।